हेलो, राम राम। म अहिले भिरकोटभन्दा तलको गाउँमा छु। एउटा घरमा हिजो टेन्ट लगाउने ठाउँ खोज्दा खोज्दै आखिरीमा एकजना भाइले मलाई टेन्ट लगाउने ठाउँ दिनुभयो। यस्तो छ मेरो टेन्ट है। अनि यहाँको दृश्य यसरी छ। तल तामाकोसी बगिरहेछ, तल तामाकोसी बगिरहेछ, यस्तो छ। अनि म आज हिजो राति यही टेन्टमा सुतेँ, यहीँ टेन्ट लगाएँ। यहाँ यस्तो छ हाम्रो पहाडमा हैन, पहाडको घर तपाईँले देखाउन दिन लागेको यस्तो छ घर। यो भूकम्पमा 2072 सालको भूकम्पमा पनि यो घरलाई केही क्षति नभएको यस्तो राम्रो छ, बलियो तरिकाले बनाएको छ यो घर। र यो बाख्री राख्ने घर हो। यो यता दुई कोठाको घर छ, यता छुट्टै घर छ, यस्तो छ। अनि यहाँ बोट बिरुवा आमको बगैँचा छ, आम छ, लिची छ, यो कटहल छ। कटहल यो कटहलको बोट हो। ए अनि पानी यसरी आमाले पानी यसरी पानी आइरहेछ। धानको बोट छ यो, धान राम्रो छ। यस्तो छ यहाँ हाम्रो पाखामा भिरमा भएको घर तपाईँहरूले देखाएँ, यस्तो छ।
यहाँका यो
यो कुन ठाउँ हो दाइ?
खै मलाई त के आउँछ र है, यो जफे हो, जफे।
होइन, यो ठाउँको नाम भनिदिनुहोस्। जगटे, भिरकोटभन्दा तल होइन?
भिरकोटभन्दा यता गाउँपालिका चाहिँ भिरकोट र यो एउटै हो।
हजुर, ए
यो तामाकोसी गाउँपालिका वडा नम्बर 3 हो जफे।
3 हो। हजुरको नाम?
मेरो नाम मुकुन्द काफले।
मुकुन्द काफले। सर, म हिजो यहाँ बास बस्ने क्रममा यहाँ आएर आज रात बास बस्यो है।
हजुर।
यो भाइलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र कान्छाले ल्याएछ।
कान्छाले ल्याएछ कि खाली? कान्छाले।
अनि मेरो म्यासेज हजुरले पढ्नुभयो। हजुर, मेरो म्यासेज कस्तो लाग्यो हजुरलाई?
हजुर पढेँ, राम्रो, ठिक छ, ठिक छ।
ठिक छ। यसमा हाम्रो बच्चाको भविष्य कसको हातमा छ, के भन्न चाहनुहुन्छ?
हाम्रो भविष्य बच्चाको भविष्य पहिले त अब आफ्नै मातापिता घर परिवारकै हातमा हुन्छ सुधार्ने कुरो, त्यस पछाडि अब विद्यालयहरूमा शिक्षामा जान्छ नि, गुरुको हातमा जान्छ।
हजुर, गुरुको हातमा जान्छ।
पहिलो नम्बरको गुरु त आमा बुवा नै हो, घरमै हो शिक्षा, पहिलो शिक्षा। त्यस पछाडि अनिखेर गुरुकुल शिक्षा, पहिले पहिले गुरुकुल भन्थ्यो, अहिले विद्यालय, विद्यालय शिक्षा।
गुरु भन्थ्यो, विद्यालय भनेको छ। भनेपछि अहिले हाम्रो विद्यालयहरूमा दिने शिक्षा जुन छ, हाम्रो बालबच्चा जुन शिक्षा लिइरहेछ, यसमा के कमी कमजोरी देख्नु भएको छ?
हजुर हजुर। यो अहिलेको बालबच्चाहरूको शिक्षा चाहिँ भनौँ न, अब यो हाम्रो पुरानो प्रविधिबाट चाहिँ नयाँतर्फ ढालेको छ, तर नयाँ चाहिँ छैन। यो व्यावसायिक शिक्षा यस्तो हुनुपर्ने त्यो चाहिँ अहिलेसम्म हाम्रो सरकारले गर्न सकेका छैन।
भनेपछि प्रयोगात्मक शिक्षा तपाईँले खोज्नु भयो
हो, प्रयोगात्मक शिक्षा क्या सुरुदेखि नै कुन लाइनमा उसको भावना हुन्छ, के हुन्छ उसको विचार, त्यही अनुसारले चाहिँ उसलाई शिक्षा दीक्षा दिँदै लाँदाखेरि चाहिँ राम्रो हुन्थ्यो।
चाहियो के हाम्रो नेपाली जनमा बालबच्चालाई? अब बल्ल राम्रो हुन्थ्यो।
अब विद्यार्थीको भनौँ न बच्चाको भावना एउटा हुन्छ, अभिभावकको अर्कै हुन्छ, अनिखेर त्यसमै लादेर गरेर अनि राम्रो।
मान्छेको जीवनमा सबभन्दा पहिला यदि केही गर्न पर्यो भने सबभन्दा पहिला के गर्न पर्यो?
अब
सबभन्दा पहिला
सबभन्दा पहिला त अब आफूले सोच विचार लिनु पर्यो, अब म के गर्छु, कसरी मलाई चाहिँ राम्रो हुन्छ भनेर आफूले चाहिँ सोच विचार गर्नु पर्यो पहिले नै।
सोच विचार गर्नुभयो। अनि
र अनिखेर के अँगाल्ने, कुन लाइनबाट आफूले जीवन लाने भन्ने कुरो चाहिँ त्यो आफैले मनन गर्नुपर्छ।
मान्छेको जीवनलाई अगाडि बढाउनुको लागि के चाहियो हामीलाई, के चाहिन्छ पहिला?
अब त्यो चाहिँ अब सरकारले पनि हामीलाई साथ दिनु पर्यो होइन त। आफ्नो चाहना अनुसार सरकारले अब जनताले के चाहन्छन् आफ्ना देशका, त्यो अनुसारले सरकारले दिन सक्नु पर्यो। अब हाम्रो गरिबी मुलुक सबै त्यो गर्न सरकारले सकेका छैन होइन त। मलाई चाहिँ त्यस्तो लाग्छ होइन त।
हजुर हजुर, हो एकदमै सही। ल हजुर, धन्यवाद हजुर है।
हस् हस् हस्, धन्यवाद सरलाई पनि धन्यवाद।
ल ल ल, धन्यवाद।
ल राम्रो।
हिजो मलाई सहयोग गरिदिनु हुने भाइ, के नाम हो भाइ?
रुबिन तामाङ।
हजुर, रुबिन तामाङ।
रुबिन तामाङ।
मैले योभन्दा पहिला पनि भाइको घरको भिडियो बनाइसकेको छु। अब म भाइसँग यो यहाँको खेतीको बारेमा के कस्तो छ। भाइ, यहाँ यो बाँस खेती भइरहेछ यहाँ है?
हजुर, भइरहेको छ, भइरहेको छ।
ए ए ए ए
अब खाना दिनु पर्दैन, खोज्नु पर्दैन।
अँ अँ अनि तरकारी खेतीमा के के लगाउनु भएको छ तपाईँले?
तरकारी खेतीमा खासै त्यस्तो केही छैन हाम्रो त, अब यही धानसान रोप्ने हो। अनि तपाईँको अब तरकारी
अनि घिरौला, यो लौका, यी के अरे लत्रे बालीहरू हुँदैन?
घिरौला लौकाहरू हुन त हुन्छ, तर यतातिर रोप्दैन प्रायः जस्तो, कसैले रोप्दैन। गऱ्यो भने तपाईँको करेलाहरू,
करेला अनि के अरे बोडीहरू।
हजुर, करेला बोडीहरू, आलु तपाईँको, अनि त्यसपछि काँक्रोहरू, अनि यो अरू अरू सागहरू अलिअलि यसो खोर्सानीहरू, त्यही हो।
अँ अँ अँ
खासै त्यति उ त हुँदैन हुन चाहिँ यतातिर।
अनि किन बिक्री नभएर हो कि यहाँ खेती नफलेर हो कि किन धेरै धेरै
बिक्री त ठिक ठिकै हुन्छ, नहुने होइन। जे होस् अब भने जस्तो उ नै आउँदैन क्या तपाईँको खेती।
फल खेती आउँदैन?
खेती त आउँछ, तपाईँको भने जस्तो दाम यतातिर कसैले किन्दैन क्या त्यसरी।
ए, यहाँ त गाडी हिँडिरहेछ त, गाडीमा गाडी मैले त त्यो मुडे ठाउँ भन्ने ठाउँमा त उता एरियामा त पुरै गाडीले सामान लगिरहेको छ तरकारीहरू।
त्यो एरियामा उता उनीहरूको छुट्टै हुन्छ, हाम्रो चाहिँ यतातिर अब के हुन्छ भन्दाखेरि तराईबाट यता चाहिँ यो चाहिँ अब सिन्धुली हुँदै आउने बाटो हो नि त यो त।
टाढा भयो।
टाढा मतलब अब नजिक भयो तपाईँको, बाहिरबाट छिरिहाल्छ क्या, तराईबाट छिरिहाल्छ यहाँ। अनि हामीले लगाएको बालीजाली फलफुलहरू चाहिँ बेच्नै नमिल्ने क्या। अब तपाईँको भाउ उताबाट बढेर आएको हुन्छ अथवा घटेर आएको हुन्छ। अब उतैकोले पुग्छ अनि यताकोले अनि बेच्नै पाउँदैन।
तैपनि त के अरे धानभन्दा अरू बालीभन्दा त गहुँभन्दा त यदि त्यो बाली गऱ्यो भने जति सस्तो भए पनि साग फलायो भने र आफ्नो साधन यदि प्रयोग गरेर चाहिँ तराईसम्म लाने भने त पैसा त आउँछ त
हजुर। अँ। हजुर। हजुर। हुन्छ, हुन्छ, नहुने होइन, तर अब यहाँ छैन।
है।
किसान किसानै भइहाल्यो।
किसान किसान भयो, पुँजीको पनि अभाव हुन्छ होइन।
आवश्यक। हजुर।
ए ल, यस्तो राम्रो ठाउँ छ, प्रकृतिको सौन्दर्य यस्तो राम्रो ठाउँ बस्नु भएको छ होइन।
त्यही हो, समस्या समस्यै छ। हजुर।
यो भगवान्ले तपाईँहरूलाई दिएकै हो होइन, तर यसलाई चाहिँ हामीले मेहनत गर्ने र सोच विचारको साथ कुन बाली लगाउँदा हाम्रो जीवनलाई राम्रो बनाउँछ त्यो बालीहरू लगाउनु पर्यो क्या है।
हजुर। हजुर, हो, त्यो नि लगाउनु पऱ्यो अब।
सोच विचारको साथ काम गर्नु पर्यो।
हजुर, अब यता बस्ने बुढाबुढीहरू बुढाबुढी हुँदै गइहाले, तपाईँको युवा जति अब कोही विदेश जाने, कोही कता जाने भइहाल्यो।
ए, यहाँ काम गर्ने मान्छे पनि छैन।
छैनन्, कमी छ, त्यही कारणले नै हो। नत्र अब यो पछि पछि त फेरि अब यहाँ बालीसाली हुन्छ, नहुने होइन। अब सबै अब
अनि यहाँ के कीटनाशक औषधिहरू कतिको छर्नु परेछ? लाग्छ किराहरू कस्तो छ?
लाग्छ, ठिक ठिकै लाग्छ, त्यस्तो धेरै पनि लाग्दैन त्यो।
धेरै पनि लाग्दैन।
हजुर।
अनि यहाँ एउटा पनि मैले देखेन तपाईँको घर वरिपरि तरकारी होइन, तरकारीको बोट के छ त तपाईँको घर वरिपरि? अहिले के तरकारी लगाउनु भएको छ?
अहिलेले अब यस्तै दायाँतिर यस्तो गरेर राख्ने सागहरू यस्तै गरेर राख्नुहुन्छ।
साग छ? ए, खासै तपाईँले पुग्ने तरकारी त लाउनु भएको रहेछ जस्तो लाग्यो।
हजुर। छैन छैन, अब यहाँ
अनि कहाँबाट किन्नुहुन्छ त? के कहाँबाट ल्याउनुहुन्छ?
अब यस्तै अब गाउँतिर अब अलिअलि पाइहाल्छ नि कतै कतैबाट, अब यसो ल्यायो खायो, त्यही हो।
ए, त्यस्तो नजिक त बजार पनि छैन यहाँ,
छैन, यतै गाउँघरमै पाउँछ, गाउँघर।
गाउँघरमा पाउँछ।
हजुर।
ए ल भाइ, धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
ल हजुर है, धन्यवाद छ सबैजनालाई। ल आमा नमस्कार, ल नमस्कार है सबैजनालाई, ल धन्यवाद। अब म हिँड्न लागेको, बिहानको समय छ, अब यसरी छ, बाटो गाह्रो छ, यस्तो बाटो छ। त्यही घरमा बसेको थिएँ, अब जान लागेको छु। अब है, अब रोडमा आएँ, धेरै तल त थिएन रोड, बसेको ठाउँ यस्तो छ, यस्तो छ घर यस्तो छ। यो घरमा बसेको हो, यसरी छ, यस्तो छ हाम्रो नेपालमा भिरपाखा घर बारी यस्तो राम्रो देखिया छ, यस्तो छ। भाग्य हो नि बस्न, यहाँ बस्न पाउनु त। तर हाम्रो नेपाल सरकारले सरकारको दायित्व देखिया छैन। यहाँको जनतालाई रोजगारमूलक केही उपायहरू गरिदिए यहीँ जति पनि काम गरेर आय आर्जन गर्न सक्छ। यो माथिको दृश्य यस्तो छ। ल धन्यवाद। यहाँबाट देखिएको दृश्य यस्तो छ। हेर्नुहोस्, यो तामाकोशी हो, तामाकोशी यहाँ छ यस्तो। यसरी यो पानीको दृश्य देखाउन थालेको तपाईँलाई। यसरी अविरल रूपमा पानी बगिरहेको छ है, यस्तो छ। ठाउँ ठाउँमा जहाँसुकैबाट पनि यसरी झर्ना, अहिले पानी नपरे बेला पनि यसरी झर्नाहरू तपाईँले ठाउँ ठाउँमा देख्न सक्नुहुन्छ। यसरी छ। म अहिले तामाकोशी 3 मा आइपुगेको छु। यसरी छ। अनि उहाँ दाईहरू भेट्नु भएको छ, मेरो ब्यानर पर्नुभयो। दाई, हाम्रो बच्चाको भविष्य कसको हातमा भन्न चाहनुहुन्छ?
भविष्य परिवारसँगै जोडिन्छ। उसको चाहिँ नि घर परिवार पहिलो विद्यालय उसको घर परिवार नै हो।
हजुर हजुर,
दोस्रो चाहिँ भनेको उसको चाहिँ स्कुल पठन पाठनसँग जोडिन्छ, सबै वातावरण समाजसँग पनि जोडिन्छ होइन।
एकदम
त्यसै अनुसार भविष्य निर्माण हुने हो बच्चाहरूको।
एकदमै सही कुरा गर्नुभयो। घर परिवार, समाज र राष्ट्र पनि सबैको आफ्नो जिम्मेवारी हुनु पर्यो, होइन?
घर समाजसँग सबै जोडिन्छ बच्चाहरूको भविष्यको विषयमा।
भनेपछि अहिले हामीहरूको बच्चालाई जो शिक्षा दिइरहेछ यसमा के कमी कमजोरीहरू केही देख्नु भएको छ? के सुधार गरिदिए हाम्रो बच्चा राम्रो हुन्छ वा के गरिदिए यस्तो के छुट्या छ, के भन्न चाहनुहुन्छ?
शिक्षा भनेको विद्यालयमा नि परिवर्तन गराउनुपर्छ होइन। जस्तो कोही सामुदायिक विद्यालय र अहिले सरकारी विद्यालय र प्राइभेट विद्यालय छ नि त, त्यसमा नि धेरै भिन्नता छ।
हजुर, ए
प्राइभेटकोमा पढ्दै गर्दा अलिक गुणस्तरीय शिक्षा प्राप्त गर्छ उनीहरूले होइन।
हजुर,
सरकारीमा त्यति भने जस्तो सेवा सुविधा नहुन सक्छ यहाँनिर।
अँ
त्यसले गर्दा अलिकति फरक भिन्नता छ शिक्षामा पनि।
अँ
विद्यालय र प्राइभेट सेक्टर र सरकारी सेक्टरको विद्यार्थीहरूकोमा भिन्नता देखिन्छ यहाँनिर।
अँ अँ भनेपछि ज्ञान त के अरे सरकारी स्कुलमा होस् या प्राइभेटमा स्कुलमा होस्, हाम्रो बच्चालाई त ज्ञान त सबैलाई समान रूपले पाउनु पर्ने हो, होइन?
हो, पर्ने हो। अब ज्ञान भनेको कस्तो खालको ज्ञान भन्नु त हामीले होइन
बच्चालाई दिने जो
दिने चाहिँ शिक्षाका कुराहरूमा चाहिँ अलिकति भिन्नता छ।
त्यसलाई चाहिँ राज्य मार्फत है, अरू कुनै निकाय भन्दा नि स्थानीय सरकारकोसँग त्यो धेरै हुँदैन होला अधिकार होइन, राज्यसँगै त्यस्तो खालको मोडालिटी त्यो ढङ्गले ल्याउनुपर्छ।
भिन्नता भन्नाले कस्तो कस्तो सरकारी स्कुल र के अरे प्राइभेट स्कुलको भिन्नता के केमा पाउनु भएको छ?
अब छ नि त प्राइभेटतिरका चाहिँ नि बच्चाहरूकोमा गुणस्तरीय शिक्षाहरू, खोजीमूलक शिक्षाहरू त्यहाँ बढी पाउन सकिन्छ।
इङ्ग्लिस बोल्ने शिक्षा होला, अरू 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 के अरे सरकारीमा के विषय छैन इङ्ग्लिस बाहेक होइन?
इङ्ग्लिस मात्रै भन्दा पनि खोजमूलकहरू
अरू त सबै विषय सरकारीमा पनि छ।
अहिलेको आवश्यकताको आधारमा हेर्दाखेरि हुन्छ नि, विदेशसँग जोडिने होइन, अन्तर्राष्ट्रियसँग चाहिँ शिक्षाकोमा जोडिने अथवा आइटीसम्म जोडिने चाहिँ अलिक खोजमूलक शिक्षाहरू अलि छैन सरकारी विद्यालयहरूमा चाहिँ।
हजुर। अच्छा, हाम्रो सरकारी विद्यालयमा त्यस्तो छैन, त्यो तपाईँले भिन्नता पाउनु भएको छ, एकदमै सही कुरा हो। अनि तपाईँको विचारमा कसरी हाम्रो नेपाली दाजुभाइको बालबच्चाहरूलाई कसरी यो प्राइभेट यो सरकारी भनेर कसरी समान रूपले बच्चा त बच्चा हो, गरिबको होस् या अमिरको होस् होइन, सबैले त शिक्षा त पाउनु पर्यो। यसको लागि के चाहनुहुन्छ, प्राइभेट र सरकारी स्कुललाई?
राज्यले नै यो खालको मर्ज गर्नु पर्यो के, यो प्राइभेट सेक्टरका जहाँ चाहिँ सम्पन्न परिवारको पढ्ने प्राइभेट सेक्टर भए, विपन्न परिवारले पढ्ने गभर्मेन्ट अथवा सरकारी स्कुल भए होइन, तिनलाई नै दुइटालाई मर्ज हुने गरेर शिक्षा एउटै प्रणालीबाट शिक्षाको व्यवस्थापन गर्नुपर्छ।
हजुर। एउटै निकाय बनाउनु पर्यो। भन्नाले सरकारी र प्राइभेट सबै एउटै प्रणाली बनाउनु पर्यो।
सबैलाई चाहिँ एउटै प्रणालीबाट चाहिँ अगाडि बढायो भने जस्तो चाहिँ भिन्नता हुँदैन त, गरिब र चाहिँ धनी भन्ने हुँदैन थियो यहाँनिर होइन।
हजुर।
चाहिँ त्यो खालको शिक्षा आवश्यकता छ अबको।
एकदमै सही कुरा हो। भनेपछि बच्चाहरूलाई हाम्रो अहिले जुन पाठ्यक्रम छ यो पाठ्यक्रममा के सुधार चाहनु भएको छ, वा प्राइभेट होस् या सरकारी होस्, पाठ्यक्रममा के के यो पाठ्यक्रम पुगेको छैन या यसरी पढाउनु पर्ने हो बच्चाहरूलाई?
यस्तो छ, नैतिक शिक्षाका कुराहरू अब अलिकति लोप भइरहेछन् होइन। हिजो थियो नैतिक शिक्षा भन्नेको विषय हुँदै गर्दा अब उनका पारिवारिक कुराहरू, सामाजिक कुराहरू सबै कुरा होइन बच्चा र चाहिँ समाजसँग जोडिन्थ्यो होलान्।
हजुर हजुर।
त्यो कुरा अलिकति ग्याप भइरहेछ अहिले बच्चाहरू यसो हेर्दाखेरि भित्रै रमाउने, फोनमै रमाउने बच्चाहरू, समाजमा को खालको मान्छेहरू हामीसँग परिवारमा कस्तो खालको मान्छे आइरहेछ अथवा पाहुना पासा भन्ने कुरा के हो होइन, कतिलाई सम्मान गर्नुपर्छ, आदर सम्मान भन्ने कुराहरू अलिकति ग्याप हो कि कुरा हो, थोरै चाहिँ ग्याप हो कि त्यसले गर्दा त्यस्तो शिक्षाहरू चाहिँ प्रवेश गराउनुपर्छ जस्तो लाग्छ अबको पाठ्यक्रममा होइन।
ए जीवन विज्ञान पनि पढाउनु पर्यो बच्चाहरूलाई। एकदमै एकदमै सही कुरा, एकदमै सही कुरा। धन्यवाद। हजुरको नाम भनिदिनुहोस्।
हस् हुन्छ। म चन्द्र गणेश काफ्ले, म तामाकोशी गाउँपालिका 3 जफे।
ल हजुर, ल धन्यवाद सर।
हस्
ल
तपाईँ केबाट के अनुसार?
फाइनली म पहिलोचोटि आज लिफ्ट लिएँ। भाइ हजुरको नाम के हो?
रुपेश चौधरी।
रुपेश चौधरी। उहाँ रुपेश चौधरी भाइले मलाई लिफ्ट दिनुभयो र उहाँले गरेको प्रेमलाई म फेरि धन्यवाद दिन चाहन्छु। भाइ धन्यवाद छ हजुरलाई। यसरी छ यहाँको दृश्य। अब कहाँसम्म लगिदिनु हो भाइ मलाई?
देवीटार।
ए देवीटार। ल
आ हाँ दऽ देला। ठीक है।
तामाकोसीको फेदमा धान खेती
हाँ तऽ हम ये देवीटार बारी।
भइरहेछ।
ठीक है। टायरबो लालू।
तामाकोसीको फेदमा धान खेती देखाउँदैछु तपाईँलाई। यसरी छ तामाकोसीको फेदमा धानहरू।
तामाकोसीको फेदमा धान खेती
त यो डेबिट बारी।
भइरहेछ।
ठिकै छ। टायर पो दाजु।
तामाकोसीको फेदमा धान खेती देखाउँदैछु तपाईँलाई। यसरी छ तामाकोसीको फेदमा धानहरू। तामाकोसीको फेदमा छौँ हामी। म अहिले तामाकोसीको यो फेदको दृश्य देखाउन लागेको छु। यी धानको यस्तो धान राम्रो फलेको छ, यस्तो छ यहाँ तामाकोसीको फेदमा है। ए यहाँ यस्तो छ, राम्रोसँग धान त राम्रो हुँदो रहेछ यहाँ। यस्तो धान हेरेछ, धान राम्रो फल्छ। अरू बालीहरू पनि छन्, केला खेती, फलफुल यस्तो छ। अम्बाको बोट। म अहिले तामाकोसीको फेदमा छु।
यसलाई देवीटार भन्छ, देवीटार, देवीटार।
यो देवीटार हो।
मन्थली रामेछाप देवीटार भन्छ।
धन्यवाद। मन्थली रामेछाप देवीटार। र उहाँ दिदी दाई सबै आमा सबै बस्नुभयो र मेरो ब्यानर पढ्नुभयो र म सोध्दैछु उहाँलाई, हजुरको नाम के भयो?
मेरो नवराज गिरी।
नवराज।
गिरी।
ए हजुरको?
मेरो कुमार गिरी।
कुमार गिरी। ल बहिनीको ल ठिक छ।
म
म यो ब्यानर लिएर यो सोध्न चाहन्छु सबैसँग कि हाम्रो बच्चाको भविष्यको बारेमा वा भविष्य कसको हातमा छ हैन, हाम्रो बच्चाको भविष्यलाई के केले प्रभाव परेछ या के के गरिदिए हाम्रो बच्चाको भविष्य राम्रो हुन्छ, केही दुई शब्द भनिदिनुहोस्, के भन्न चाहनुहुन्छ?
अब बच्चाको भविष्य भनेको त आफ्नो गार्जेनको हातमा रहन्छ होइन, गार्जेनको हातमा रहन्छ।
गार्जियनको हातमा रहन्छ, एकदम सही।
अब यहाँको संस्कार होइन कस्तो दिने, बच्चा कस्तो बनाउने होइन, बच्चालाई संस्कार कुन दिने भन्ने कुरा चाहिँ बच्चालाई शिक्षा स्वास्थ्य बच्चालाई स्वास्थ्य शिक्षा कस्तो दिने भन्ने कुरो चाहिँ बाबुआमाको
अलि जोरले बोल्नुहोस्।
कर्तव्य
गार्जेनसिपको हातमा रहन्छ। त्यस कारणले गर्दाखेरि बच्चाको भविष्य भनेकै गार्जेनको हातमा रहन्छ।
हजुर हजुर। ए गार्जियनको हातमा।
पहिलो पाठशाला नै गार्जेन होइन, पहिलो शिक्षा नै गार्जेन।
भनेपछि सुन्नु न त, तपाईँ शिक्षित हुनुहुन्छ, तपाईँ चेतनाको स्तर तपाईँको उँचो छ होइन, अनि तपाईँले त आफ्नो बच्चालाई राम्रो शिक्षा दिनुहोला, राम्रोसँग गर्नुहोला होइन, सबै जानेर गर्नुहोला।
जे संस्कार सिकायो त्यो हुने हो। सबैले सबै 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 जाने हुँदैन।
जो हाम्रो अशिक्षित छ होइन, उसको बच्चाको लागि के गर्ने त? उसको बच्चा कसरी राम्रो हुन्छ? उसको बच्चा पनि त हाम्रै समाजको बच्चा हो नि, उसको बच्चालाई कसरी राम्रो बनाउने?
होइन, यस्तो छ, उसको बच्चा उसको गार्जेनसिपको अवस्था के हो होइन, उसले चाहेर पनि बच्चाप्रतिको जिम्मेवारी कर्तव्य पुरा नगरेर बेवारिसी हो कि होइन, पहिलो कुरो त्यो बुझ्न जरुरी होइन। या आर्थिक कठिनाइदेखि लिएर सबै कुराले ऊ कमजोर अवस्था हो भने त्यो समाजको दायित्व हो, त्यो बच्चालाई कस्तो बनाउने भन्ने त्यो समाजको हातमा रहन्छ र होइन।
अच्छा।
अब होइन, उसले आफैले पनि त्यो गार्जेनसिपले सबै कुरा हुँदा हुँदै पनि बेवारिसी अवस्था छोडेको छैन, उसलाई जनचेतनामूलक कार्यक्रम होइन, जनचेतनाबाट चाहिँ उसलाई यो स्वास्थ्य शिक्षा भन्ने के हो त्यो चेतना फैलाएर उसको स्वास्थ्यलाई के अरे उसको भविष्यलाई सुनिश्चित पार्ने काम चाहिँ त्यो समाज, त्यो अभिभावक, त्यो गाउँ, त्यो सबैको जिम्मेवारीको कुरा हो बच्चालाई भविष्य।
अहिले ठिक छ। अहिले जुन सरकारी र प्राइभेट स्कुलहरू खडा गरेका छ, मनमानी पैसा असुलिया छ होइन, यसबारे के भन्न चाहनुहुन्छ?
के बोल्नुभयो दाइ यो चाहिँ?
अनि यस्तो छ, यो चाहिँ गलत छ। शिक्षा नीति दुईवटा हुनै हुँदैन।
एउटा हुनुपर्छ, सरकारी होस् या प्राइभेट होस्।
एउटा हुनुपर्छ। यो प्राइभेट हुनु हुँदैन। अझै स्वास्थ्य के अरे स्वास्थ्य शिक्षा भनेको गभर्मेन्टको मातहतमा चल्नुपर्छ र गभर्मेन्टले नै त्यो स्वास्थ्यलाई कसरी नयाँ ढङ्गले वैज्ञानिक ढङ्गले होइन त्यसलाई सञ्चालन गर्न सकिन्छ, त्यो राज्यले पोलिसी ल्याउनुपर्छ होइन।
अच्छा, प्राइभेट हुनु। हजुर हजुर हजुर। ए,
शिक्षा नीति दुईवटा हुनु हुँदैन, किन भन्दा गरिब होस् या धनी होस् शिक्षा एउटै हुनुपर्छ र एकै ठाउँमा उसले शिक्षा आर्जन गर्नुपर्छ।
दुईवटा हुनु हुँदैन। समाजमा यदि धनी व्यक्तिले आफ्नो बच्चालाई राम्रो बनाए पनि गरिबको बच्चा पनि त्यही समाजमा बस्छ, उसले चाहिँ समाजलाई त अप्ठ्यारो पार्छ होइन।
बस्छ, पार्छ,
त्यही भएर कमसेकम गरिब होस् या अमिर होस्, सबैको बच्चाले शिक्षा चाहिँ समान रूपले हासिल गर्नुपर्छ है।
पाउनु पर्यो। यो सरकारको दायित्व हो।
यो सरकारको दायित्व हो, सरकारले मिलाउनु पर्ने हो,
सरकार किनभने मिलाउनु के स्वास्थ्य शिक्षा भन्ने कुरा चाहिँ सरकारको दायित्व हो।
सरकारको दायित्व हो। एकदमै सही कुरा हो। भनेपछि अहिले चाहिँ हाम्रो बच्चालाई जुन शिक्षा दिइरहेछ यसमा तपाईँले के कमजोरी देख्नु भएको छ? के जस्तै प्राइभेट होस् या सरकारी होस्, यसमा बच्चाहरू त पढिरहेछ तर राम्रो व्यवहारिक भइरहेछ नि, यसको के कारण हो?
यस्तो छ शिक्षा, यस्तो छ, यो छ शिक्षा नीति परिवर्तन हुनु केमा जरुरी छ भने शिक्षा नीति हामीलाई कस्तो चाहिएको भने बच्चाहरू पढेर निस्किँदै गर्दाखेरि उसले रोजगारमूलक होइन, अहिलेको जमाना अनुसारको शिक्षामा परिवर्तन किन जरुरी छ भने उसले पढ्दै गर्दाखेरि उसले सँगसँगै एउटा तपाईँको के भन्छ
हजुर, शिक्षा लिने समयमै एउटा सामान्य रूपमा रोजगारको
उसले रोजगारको पनि वातावरण पाओस्, ऊ पनि पाओस्, त्यसले त्यो सिप सँगसँगै ल्याओस्, व्यवहारिक हुनु पर्यो।
सिप प्रयोगात्मक शिक्षा चाहियो, व्यावसायिक शिक्षा हुनु पर्यो।
शिक्षा चाहियो हुनु पर्यो।
अब अहिलेको विद्यार्थीहरूले त अब 12 पढिसक्छ,
पढ्दा पनि उसको सिप केही पनि छैन,
तर उसलाई एउटा चिया पकाउन खाएर चाहिँ खाऊ भनेपछि
आउँदैन आउँदैन आउँदैन। यही गलत छ, यही गलत छ, यो गलत शिक्षा हो।
उसलाई एक छाक भात पकाउनु पर्यो भने ऊ पकाउन सक्दैन, सामर्थ्य छैन।
हामी यही शिक्षा लिएर आयौँ, अब +2 पढिसकेपछि बल्ल हामी सिप सिक्न जान्छौँ, यो गलत हो, यो गलत।
अनि यो सामान्य रूपले आफूले खाना खाने होइन व्यवस्था, आफ्नो कपडालाई धुने व्यवस्था, यी कुराहरू होइन घरमा
होइन, जे शिक्षा छ यथावत राख्दै तपाईँको अब 2-4 सब्जेक्ट चाहिँ तपाईँको के भने टेक्निकल, व्यवहारिक शिक्षा, टेक्निकल शिक्षा, स्वास्थ्य शिक्षा, यी कुरालाई समेटेर चाहिँ शिक्षालाई अब तपाईँको नयाँ ढङ्गले चल्यो भने, किन भन्दा उसले पढ्दै गर्दाखेरि आफ्नो पढाइ सक्दाखेरि ऊ सक्षम पनि भइसक्छ।
व्यवहारिक शिक्षा। हजुर, सक्षम भइन्छ। त्यो यो चाहिँ यस्तो शिक्षा हामी कहाँ अहिले दिइरहेको छैन कतै पनि, न प्राइभेट छ न सरकारीमा छ।
छैन छैन, तपाईँ हामी यही शिक्षा लिएर नै आएको हो, तपाईँ हामी यही शिक्षा लिएर आएको हो।
हो,
किन भन्दा मैले +2 गरिसकेपछि बल्ल म ड्राइभिङ सिक्न जान्छु, म कम्प्युटर सिक्न जान्छु, होइन, म मोबाइल सिक्न जान्छु।
यो त पहिल्यै सिकिसक्नु पर्ने हो,
हो, हामी 4 क्लास पढ्दै आउँदाखेरि यी शिक्षाहरू हाम्रो हातमा आइसक्नु पऱ्यो क्या,
आइसक्नु पर्थ्यो पहिले, कम बेसिक त कमसेकम आउनु पर्थ्यो।
सिक्नु पऱ्यो नि। मैले क्लास पढ्दै गर्दाखेरि मैले 4 कक्षामा पुगेर एबिसिडी पढेँ होइन, त्यो पनि अहिले प्राइभेट स्कुल आएको छ र सुरुदेखि नर्सरी भर्दै एबिसिडी पढ्न पाएँ।
हो, सुरुदेखि पढ्न पाएँ।
तर हामीले गभर्मेन्ट स्कुल पढ्दा 4 कक्षामा एबिसिडी पढेपछि हामीले त्यो शिक्षा कहिले हासिल गर्ने होइन।
हो, त्यही त हो, एकदमै सही कुरा हो।
त्यो भएको कारणले गर्दा व्यवहारिक शिक्षा चाहियो, टेक्निकल शिक्षा चाहियो, स्वास्थ्य शिक्षा त्यसभित्र समावेश हुनु पऱ्यो।
हजुर,
भयो भने यिनै कुराले पनि मान्छेलाई व्यवहारिक बनाउँछ, सक्षम बनाउँछ, रोजगारमूलक बनाउँछ र राज्यमा रोजगार आफैले सिर्जना गर्न सकिन्छ।
ल धन्यवाद भाइ।
हजुर, मेरो नवराज गिरी।
हजुरको नाम फेरि भनिदिनुहोस् एकचोटि। नवराज गिरी।
ए हजुर,
ल, हजुरले मेरो प्रश्नको मैले जति हजुरलाई सोध्न सकेँ त्यही हो है।
ए ठिक छ, हस्, thank you.
अब धन्यवाद छ हजुरलाई। ल ल, यो सुन्तलाको बोट हेर्नुहोस् है कस्तो छ। देवी चौर भन्ने ठाउँ छ, देवी घाट हो कि देवी चौर हो। यहाँ होटलमा भात खान खोजेको, यहाँ भात खाने हो। यस्तो छ तामाकोसीमा, यहाँ पनि पुल छ। यस्तो छ दृश्य। म अहिले कुन ठाउँ हो दाइ यो? देवीटार। देवीटारमा छु र देवीटारको दृश्य यस्तो छ। अनि म यहाँ गीता होटल एन्ड लजमा खाना खाएँ। खाना धेरै मिठो खुवाउनु भयो उहाँले, एकदम शाकाहारीमा पनि राम्रोसँग मिठो छ खाना। म त शाकाहारी खाने मान्छे, मलाई मन पर्यो। र उहाँ दाइ, हजुरको नाम के?
विनोद श्रेष्ठ।
विनोद श्रेष्ठ। उहाँ धेरैजना उहाँ अरू दाइहरू पनि। हजुरको नाम?
लोकबहादुर अधिकारी।
लोकबहादुर अधिकारी। म बच्चाहरूको भविष्य कसको हातमा भनेर एउटा प्रश्न छ। र हामीले जीवनमा सबभन्दा पहिला जस्तै दया, धर्म भन्छ नि, धर्ममा अब हिंसा, चोरी यस्ता चिजहरूमा सबभन्दा पहिला हामीले आफ्नो जीवनलाई केबाट सुरुवात गर्नुपर्छ?
संस्कारबाट,
संस्कारबाट। एकदमै सही। अनि संस्कारको मूलमा के छ?
अभिभावक, बच्चाको अभिभावक
होइन, बच्चाको कुरो म अहिले गरेको छैन। संस्कारको मूलमा प्रेम छ है।
हो,
जब तपाईँसँग प्रेम छ होइन, बल्ल संस्कारको पुरा हामीले निभाउन पाउँछौँ है।
अनि संस्कार हुन्छ,
मेरो भनाइ के छ भने प्रेम दान, प्रेम र दान साथ साथ चल्छ है। जस्तै उहाँ सरले मलाई प्रेम पनि गर्नुभयो र मलाई खाना खुवाएर सहयोग गर्नुभयो, हजुरलाई धेरै धेरै धन्यवाद। त्यही भएर प्रेम र दान साथ साथ चल्छ है। प्रेम, दान अनि त्यसपछि मात्रै हाम्रो जीवनको राम्रो सुखमय जीवन सुरुवात हुन्छ है।
सुरुवात हुन्छ।
प्रेम, दान, त्यसपछि गुरु है, त्यसपछि ज्ञान हैन, त्यसपछि स्वास्थ्य। तपाईँ पूर्ण स्वास्थ्य हुनको लागि यसरी नै प्रेमबाट नै सुरुवात भएर गुरु, ज्ञान अनि स्वास्थ्य, स्वास्थ्यपछि धन, धनपछि स्त्री पुरुष, अनि त्यसपछि प्रयोग हैन, त्यसपछि एउटा अन्तिम उसमा चाहिँ तपाईँ भगवानको श्रेणीमा पुग्नुहुन्छ र भगवानको श्रेणीमा पुगेपछि मात्रै मान्छे मोक्षको प्राप्ति हुन्छ है। यो शब्दहरू मैले जति जे जति भने यो शब्द हरेक मान्छेको जीवनमा बिहान उठेदेखि राति सुत्नुभन्दा अगाडिसम्म हाम्रो जीवनमा हर हमेसा आउनुपर्छ। यसमाथि हाम्रो चेतना काम गर्नुपर्छ। मेरो एउटा त्यो भनाइ हो। र अर्को भनाइ के छ भने हाम्रो बच्चाको भविष्य कसको हातमा?
अभिभावक, बच्चाको अभिभावकको हातमा र त्यहाँपछि अब राज्यको हातमा, अभिभावक राज्य देश होइन।
बच्चाको अभिभावकको हातमा, राज्यको हातमा। एकदमै एकदमै सही, एकदमै सही। अभिभावक भनेको पनि राज्य नै हो। हाम्रो सबै भूमिका हामीलाई अगाडि सार्ने त राज्यले नै हो, सिस्टमले नै हो। भनेपछि अहिले जुन बच्चाको, हामीहरूको बच्चाको जुन भविष्य छ, के के राम्रो गरिदिए, यसमा के के सुधार चाहनुहुन्छ तपाईँले?
बच्चाको विषयमा सबैभन्दा त अब सुधार हुनलाई त अब पहिला सुरुमा उसको जीवनको जन्म हुने बेलामै अब एउटा अब त सबैभन्दा अब स्वास्थ्य नै बन्नको लागि, निरोगी बन्नको लागि त हस्पिटलहरू नै चाहियो होइन।
हजुर हजुर हजुर, एकदम सही, एकदम पोषण चाहियो, राम्रो
खानपिन, पोषण, पौष्टिक तत्त्वहरू चाहिँ हुनु पर्यो, भोजन, राम्रो भोजन चाहियो, उसलाई राम्रो वातावरण हुने खालको, उसलाई तनाव अब जहाँ बस्दा पनि अब उसलाई भित्र बस्दा पनि तनाव नहुने खालको चाहिँ वातावरण, आमाले भोग्ने जुन वातावरण त्यो राम्रो हुनु पर्यो।
राम्रो हुनु पऱ्यो एकदमै।
जन्मिसकेपछि अब जुन अभिभावकले स्याहार्ने छँदैछ उसको अब स्कुल जान्छ, स्कुल होइन, जुन शिक्षा छ होइन, स्वास्थ्य छ, त्यो चाहिँ राज्यहरूले अब अलिक सहयोग गर्नुपर्छ, अझै राम्रो बनाउनुपर्छ यो।
अँ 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 एकदमै सही। अँ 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 अनि अहिले जुन हामीहरूको बच्चालाई दिने पाठ्यक्रम छन्, शिक्षाहरू छन्, यसबाट तपाईँ कतिको सन्तुष्ट हुनुहुन्छ या के कुरामा असन्तुष्ट हुनुहुन्छ?
अहिलेको यो कुराको असन्तुष्टि यस्तो छ, अब शिक्षा अब अहिले दुई धारमा, एउटा राज्यको हातमा र एउटा प्राइभेट अब पब्लिकको हातमा छन्, दुई धारमा छन् होइन, एउटा अथवा सरकारी भनौँ, एउटा प्राइभेट भनौँ, दुई धारमा छन्।
दुई धारमा राखेका छन्। अँ अँ
दुई धारमा हुने ल ठिकै छ, हुनेले पब्लिकमा पढाउँछन्, नहुनेले सरकारीमा पढाउँछन्, तर जहाँ पढाए पनि दुईवटा शिक्षाहरू भने चाहिँ दुईवटा मात्रै किताब हुनु पर्यो, भने मतलब दुईवटा मात्रै भाषा हुनु पर्यो।
अँ अँ
जस्तै हाम्रो पहिले नेपाली भाषा पढ्दाखेरि पूर्वमा पढे पनि, पश्चिममा पढे पनि, बोर्डर चाइनाको पढे पनि, इन्डियामा पढे पनि हाम्रो नेपाली भाषा अथवा हाम्रो चाहिँ अब एउटै भाषा थियो, जुन प्रक्रियाले पढाए पनि एउटै भाषा थियो होइन, सबै ठाउँमा एउटै किताब थियो, त्यो भएर विचार मिल्न सक्थ्यो होइन।
अँ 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 एउटै भाषा थियो। अँ एउटै भाषा थियो सबै ठाउँमा। अँ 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 अँ
अहिले त डिबेट कहाँ छ भने मोतीराम विद्वान कि लक्ष्मीप्रसाद देवकोटा विद्वान भनेर चाहिँ अब एउटा स्कुलले एउटा पाठ्यक्रममा मोतीराम विद्वान भन्छ, अर्को पाठ्यक्रममा लक्ष्मीप्रसाद देवकोटा चाहिँ विद्वान भन्छ होइन, फरक यही नै छ।
भन्छ। ए यही छ, एकदमै सही।
दुईवटा मध्ये पनि जहाँ पढाए पनि संसारभरिमा दुईवटा शिक्षा भयो भने त्यसमा चाहिँ अब दुईजना दुई अलग धारा त हुनैपर्छ।
हजुर हो, एकदमै सही कुरा हो, एकदमै सही कुरा।
होइन।
हाम्रो जहाँ
अहिले जहाँ जहाँ स्कुल छ आफ्नो आफ्नो किताब छ, विज्ञान बेच्नको लागि, कमिसनको लागि, खानको लागि, अनि त्यो किताब बेच्नको लागि वल्लो पसलमा पाएन एउटा बोर्डिङको किताब त्यही टोलमा पल्लो बोर्डिङमा त्यो पाउँदैन, एउटै किताब छैन, एउटै विचार छैन, त्यहाँ एउटै विचार आउँदैन।
अब हेर्नुहोस् त, भनेपछि कसरी हाम्रो समान रूपले हाम्रो देशको बच्चाले समान रूपले कसरी सोच्न सक्ने होइन, कसरी विचार चाहिँ राम्रो कसरी छान्ने होइन, यो हुनु भएन होइन।
को विद्वान को राम्रो भनेर कसले कसरी छान्ने, यो हुनु भएन होइन।
विचार त
एउटा राम्रो र नराम्रो दुईवटा मध्येमा एउटा नराम्रो हुनु पऱ्यो, एउटा राम्रो हुनु पऱ्यो होइन, दुई पक्ष मात्रै हुनु पऱ्यो।
राम्रो हुनु पर्यो, राम्रो विचार पढाउनु पर्यो, राम्रो विचार पढाउनु पर्यो।
त्यो हुनको लागि दुई थरी किताबमा दुई थरीमा जसले प्राइभेटले पढाउँदा नि देशभरिको बोर्डिङले पनि एउटै नेपाली अक्षर भएको अथवा एउटै सब्जेक्ट भएको होइन।
हजुर हजुर, हो हो,
अनि सरकारले पढाउँदा पनि उत्तर होइन, जता पूर्व पश्चिम जता गए पनि एउटै किताब पढ्न पाउनु पऱ्यो।
एउटै एउटै हुनु पर्यो। एकदमै सही कुरा, धन्यवाद। तपाईँले बहुत राम्रो टपिक्स उठाउनुभयो र हाम्रो स्कुलमा पढाउने जुन पाठ्यक्रम छ यो अलग अलग हुनु भएन, फरक फरक भयो होइन।
फरक फरक छ,
राम्रो भनेको राम्रो नै हो, नराम्रो भनेको नराम्रो बताउनु पर्यो। तर अहिले चाहिँ कुनै स्कुलमा त्यो चिज विषयलाई राम्रो पनि भनेको छ, कुनै स्कुलमा त्यसलाई नराम्रो भनेको छ, व्यापार जस्तो भयो।
नराम्रो भनेको व्यापार जस्तो भयो होइन।
हो, राम्रो
बेच्ने मान्छेले जहिले मेरो सामान राम्रो हुन्छ भने जस्तै बच्चा एउटा बोर्डिङमा पढाइसकेपछि मेरो बच्चा चाहिँ राम्रो बोर्डिङ भनेर अभिभावक त्यसमा लागिरहेछ, अर्कोमा चाहिँ नराम्रो भनेको छ, अनि उसले झन् हाम्रो राम्रो भनेको छ, सरकारले त झन् हाम्रो फोकटे पढाएको छ भन्ने यस्तो शब्दहरू छ नि त होइन।
लागिरहेछ। हजुर हजुर, हो, एकदमै एकदमै चाहिने प्रश्न, हजुरले राम्रो प्रश्न उठाउनु भएको छ, यसको लागि धेरै धेरै धन्यवाद।
त्यस्तो चाहिँ हुनु भएन।
र मैले आफ्नो क्षमताअनुसार हजुरलाई सोधेँ, अब म जे जति सोधेँ है, मबाट कुनै गल्ती भएको छ भने माफ गर्नु होला।
धन्यवाद। छैन छैन छैन, तपाईँले राखेको प्रश्न अब मेरो पनि केही कुराहरू तपाईँलाई यसो सुनाउने अवसर कसैले सोधेको थिएन, तपाईँले सोध्नुभयो, यत्रो चिन्ता लिएर हिँड्नुभयो।
हजुर हजुर हजुर,
अब मैले चाहिँ अब चिन्ताको विषयमा अब फरक के हुन्छ भने चाहिँ मान्छे धेरै समय चाहिँ व्यापार गरे जस्तो, अब आफ्नो शिक्षालाई व्यापार जस्तो गरेर मेरै राम्रो मेरै हो मेरै विद्वान, मैले पढाएको स्कुलमा मात्रै विद्वान हुन्छ, मेरो स्कुलमा मात्रै ठुलो भन्ने अब जुन यस्तो भ्रमहरू चाहिँ तोडिनुपर्छ होइन।
एकदमै सही कुरा। ल धन्यवाद, ल राम राम।
त्यही हो, धन्यवाद।
तामाकोसीलाई पार गर्दैछौँ। तामाकोसी यस्तो छ है, यस्तो छ तामाकोसी। तामाकोसीलाई पार गर्दैछौँ। यो पुल हो, यसरी छ, यता छ, यस्तो यस्तो अथाह पानी छ। सबै भोटे कोसी, तामाकोसी, दुईटा कोसी पार गरेँ है। यस्तो तामाकोसीको दृश्य देखाउँदैछु, यसरी छ। र यता छ, यता हेर्नुहोस् है तामाकोसीको दृश्य। नजिकमा छु, किनारामा छु, किनाराबाट लिएको दृश्य हो। यस्तो देखिया यसरी यसरी। मन्थली बजार आइपुग्यो। यस्तो छ मन्थली बजार, हेर्नु है मन्थली बजार। ल भाइ, तपाईँले लिफ्ट दिएर मलाई सहयोग गर्नुभयो, तपाईँलाई धन्यवाद छ। ल यसरी छ मन्थली बजार, रामेछापको मन्थली ट्राफिक कार्यालय। यस्तो छ बजार, मन्थली बजार।
यहाँबाट तपाईँ मन्थली बजार देखाउँदै देखाउँदै जानु ल त।
ल ल,
यहाँ रोकिदिन्छु, यो पुरै बजार हो।
ए ल
यहाँबाट टक्क माथि बजार नै छ, तपाईँ यहाँबाट हेर्दै हेर्दै जानु न यो मन्थली बजार है।
ल, हजुर यहीँसम्म होइन? ल ल ल, धन्यवाद।
के हो सन्तोष म त लिफ्ट माग्दा लिफ्ट पनि मिल्छ नि हो।
ल, मन्थली बस स्ट्यान्ड आयो, बजार छ, यसरी छ मन्थली बजार,
कसलाई?
जसलाई भेट्यो नि तँलाई भेट्ने त जसरी भेटिहाल्छ नि। यहाँ बस्ने अब त्यसलाई गाइड साइडलाई
यसरी छ। फोटो खिच्ने ल नानी, फोटो खिच्यो ल। ल ए बस बस है। ल हजुर, यहीँसम्म होइन हजुर?
म यहीँसम्म।
ल धन्यवाद है।
हस् हस्।
ल अनि सिन्धुली जाने बाटो कता?
हजुर,
सिन्धुली जाने
यही अगाडि।
यही बाटो।
यही सिधै हो? ए ल ल ल ल, यस्तो छ है च्यारीकोट, यस्तो छ मन्थली बजार। ल सिन्धुलीको खुर्कोट बजार, खुर्कोट बजार यस्तो छ है, यस्तो छ खुर्कोट बजार। अनि यस्तो छ यता खुर्कोट बजार, सिन्धुलीको खुर्कोट यस्तो छ खुर्कोट, सिन्धुलीको खुर्कोट बजार। यहाँबाट अब 2 घन्टा गाडीमा लाग्छ सिन्धुलीसम्म पुग्नलाई भन्छन् सोधेको, भनेपछि बाटो लामै छ। अब म हेरौँ कति बेरसम्म पुग्छ। यही हो खुर्कोट बजार, यति हो बजार, सानो छ तर राम्रो छ, सफा छ, सबै कुरो ठिकठाक। ल ल है, सिन्धुली बजार आइपुग्यौँ हामी। यस्तो छ सिन्धुली बजार, चारैतिर डाँडा छ, यता पनि डाँडा छ र बिचमा समतल भूभाग छ। यसरी सिन्धुली छ, सिन्धुली बजार।
उल्याएर दिने होला नि त दाइ।
हिँडेर
अँ।
अब एकछिन यहाँ भित्र छिर्नु